कतिपय कुराहरू त मैले चाहिँ ग्रहणमा नबसिकन चाहिँ तपाईँको हल्का आलोचना गर्दाखेरि त्यो आलोचना हामीले ग्रहण गर्न चाहिँ सक्दैनौँ हामी। अनि एउटा म त अचम्म लाग्यो है, योगमायालाई सम्मान गर्दाखेरि भोजपुरीको अपमान हुन्छ कहाँबाट, कसरी हुन्छ, कसरी हुन्छ? योगमायाको नाममा विश्वविद्यालय बनाउने कुरा भोजपुरीलाई अपमान भयो, योगमायालाई विदुषी भन्दाखेरि भोजपुरीको अपमान हुन्छ? हुँदैन होला नि त मान्यज्यू। त्यस कारणले चाहिँ अहिले पनि हामी छलफलमै छौँ र यो छलफलको क्रममा धेरै मान्य सदस्यहरूले महत्त्वपूर्ण, गहन, कतिपय सन्दर्भको मननीय सुझावहरू राख्नु भएको छ, आफ्नो टिप्पणीहरू राख्नु भएको छ, आलोचना गर्नुभएको छ। एउटा यो विधेयकलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, सुशासन प्रवर्धनको कामलाई कसरी छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउन यो कानुनको प्रबन्धबाट गर्न सकिन्छ भन्ने कुरामा आफ्नो महत्त्वपूर्ण विचार राख्नुहुने सम्पूर्ण मान्यज्यूहरू मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरकार जहिले पनि सकारात्मक आलोचनाको चाहिँ अपेक्षा गर्छ, माग गर्छ, हामी गरिराखेका छौँ। त्यस कारणले चाहिँ रचनात्मक ढङ्गले आलोचना गर्नुहुने सबै मान्यहरूलाई पनि म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आफ्नो भनाइहरू राख्ने क्रममा कतिपय सन्दर्भमा चाहिँ सीमाहरू चाहिँ नाग्ने कुराहरू जे जे भएको छ, एकदम अमर्यादित खालको, अव्यवस्थित खालको विरोध चाहिँ भनेर चाहिँ एकदम हौसिँदाखेरि सत्ता पक्षलाई मजाले चाहिँ गाली गरियो भन्दाखेरि हामी कसैलाई चाहिँ हामीले औँलो ठायो भने, औँलो देखायो भने एउटा औँलाले चाहिँ आफूतिर फर्किरहेछ भन्ने कुरो नसोच्ने प्रवृत्ति यहाँ पनि देखिएको छ। त्यसको लागि पनि म फेरि पनि त्यसको लागि त्यो भनाइको लागि पनि म उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। त म एउटा अलि प्रतिपक्षमा रहनुभएका साथीहरूको आलोचना या सुझाव या टिप्पणी जे जे सुन्छौँ हामी, सामान्यतया म कसरी बुझ्छु भनेदेखि पहिला म चाहिँ हाई स्कुलमा पढ्दाखेरि 24-25 सालतिर हाम्रो गण्डकी प्रदेशको अञ्चलको या चाहिँ धौलागिरी अञ्चलको थुप्रै पृथ्वीनारायण कलेज चाहिँ एकदमै सुदूरपश्चिमतिरदेखि लिएर सबै ठाउँको चाहिँ एउटा चाहिँ अध्ययनको केन्द्र थियो, पठन पाठनको केन्द्र थियो। धेरै विद्यार्थीहरू आउँथे, बाहिरबाट आउने रहेछ र पोखरा होटेल भन्ने ठाउँमा उनीहरूले महिनावारी खाना खान्थे। अनि त्यो महिनावारी खाना खाने चाहिँ के अरे बेलामा चाहिँ के अरे विद्यार्थीको जुन झुन्डहरू खाना हुलु चाहिँ हुलका हुल बाँधेर खाना जान्थे, त्यो हुलमा एकजना विद्यार्थी रहेछ कि जतिसुकै मिठो पकाएर दिए पनि एउटा एउटा खोट लाएर चाहिँ भन्ने, आज नुन अलि चर्को भएछ भने, भोलि नुन चाहिँ अलि घटाइदियो भने आज नुन चाहिँ अल्लो भएछ भन्यो, अनि आज अलिकति चाहिँ खोर्सानी पिरो भएछ भन्यो, आज भात गिलो भएछ भन्यो, अझ चर्को के अरे साह्रो भएछ भन्यो, अझ दाल चाहिँ के अरे पातलो भएछ भन्यो, यस्तै भनिराख्ने रहेछ। सबै साथीहरूले चाहिँ सल्लाह गरेर अनि होटलवालाले चाहिँ भनेछ कि साहुजी यो हाम्रो साथीले जे भने पनि कुरा काट्ने भयो, आज यसले कुरा काट्ने ठाउँै नदिउँ न, दाल पनि चाहिँ त्यसको चाहिँ बेसरी बाक्लो नहोस्, पातलो नहोस्, खोर्सानी पनि ठिक्क होस्, नुन पनि ठिक्क होस्, भात चाहिँ त्यो गिलो पनि नहोस्, चाहिँ साह्रो पनि नहोस्, यसरी पकाउँ त त्यसलाई पनि भन्ने ठाउँै नदिउँ त आज भनेर सल्लाह गरेछ होइन। अनि साहुजीले सबै कुरो मजाले चाहिँ एकदमै चाहिँ सबै कुरो मिलाएर चाहिँ पकाएछ। आज त यसले आलोचना गर्दैन होला, कुरा काट्दैन होला भनेको भरे मजाले खायो। त्यो दिन अरू दिनमा भन्दा धेरै खायो किन मिठो थियो तिनीको अरू दिनको भन्दा पनि होइन। तर उठेर चाहिँ ठ्याक्कै चाहिँ उठेर टेबल छोड्ने बेला के भनेछ, एक ढिक्का नुन बढी हालिदियो भए त आज पनि नुन त चर्कै हुन्थ्यो भनेछ। मैले यो चाहिँ यो यहाँ उभिएर बोल्दाखेरि मान्यज्यूहरूले भनेको कुरा, सरकारले जतिसुकै राम्रो विधेयक ल्याओस् न, जतिसुकै अध्यादेश जुनसुकै बेला अध्यादेश ल्याएको चाहिँ होइन कि प्रक्रियागत मिलाएर संविधान चाहिँ सम्मत ढङ्गले विधि मिलाएर चाहिँ यहाँ चाहिँ यही चाहिँ संसदमा मूल संसदको मूल ढोकाबाट छिरेर यहाँ चाहिँ मजाले हामी धेरै बहस गर्ने चलिरहेको छौँ, छलफल चलिरहेको छौँ। यो जनताको चाहिँ के अरे राजकीय सत्ता प्राप्त गरेको संस्था हो, यो सार्वभौम सत्ता चाहिँ प्राप्त गरेको संस्था हो, जनताको सिङ्गो मुलुकको प्रतिनिधिहरू यहाँ छौँ हामी, 3 करोड नेपाली जनताको प्रतिनिधिहरू यहाँ छौँ। त्यसैमा चाहिँ यत्रो चाहिँ बहस छलफल भइराखेको छ, यो जसकेला हुन्छ त यो। त्यस कारणले त्यो एक ढिक्का नुन खसे अब आज पनि नुन चर्को हुन्थ्यो भने जस्तै प्रतिपक्षी साथीहरूको कुरा त्यस्तै हो भनेर बुझ्छु मैले।
जतिसुकै राम्रो ल्याए पनि यो चाहिँ खोटै देखाउनु पर्ने त्यो प्रतिपक्षको धर्मै हो, त्यो प्रवृत्ति नै हो, तरिकै हो, त्यसरी बुझ्छु। र अहिले चाहिँ यहाँ चाहिँ मैले चाहिँ साँच्चै नै हरेक कुराको चाहिँ यहाँ त धेरै मार्क्सिस्ट साथीहरू पनि हुनुहुन्छ, मार्क्सवादमा विश्वास गर्ने साथीहरू हुन्छ। हरेक कारणको पछाडि, हरेकको चाहिँ परिणामको पछाडि कारण हुन्छ भन्ने कुरो बुझ्नुहुन्छ उहाँहरूले। त आज चाहिँ सुशासन प्रवर्धन र चाहिँ यो सार्वजनिक सेवा प्रवाहको यो चाँडोभन्दा चाँडो अध्यादेश ल्याउनु पर्ने कारण के पर्यो? कारण त तपाईँलाई थाहा छ नि, हाम्रो मुलुकको चाहिँ कानुन यति धेरै चाहिँ कानुनहरू चाहिँ तपाईँको अस्पष्ट कानुनहरू छन् हाम्रा, शासन प्रणालीसँग जोडिएका, सार्वजनिक सेवासँग जोडिएका, दुई अर्थ लगाउने, जतासुकै दुई अर्थ लगाउने, कुनै व्यक्तिलाई चाहिँ विवेकी स्वविवेकी अधिकार दिएका, कहीँ अपुरो कहीँ अधुरो, जसले गर्दाखेरि एउटा मन्त्रालयको काम अर्को मन्त्रालयले छोकिराखेका हुन्छ, रोकिराखेका हुन्छ। सुशासनसँग जोडिएका विभिन्न चाहिँ तहहरू छन् हाम्रा, त्यहाँ पनि त्यसले चाहिँ बाधा अडचन दिइराखेका छ। यस्तो भयो कि हाम्रो चाहिँ तपाईँको राजस्व बढ्नै सकेन, बढाउनु सकेन। यस्तो चाहिँ कुरा आउँदै थिग्रिँदै थिग्रिँदै त्यो ठाउँमा आइपुग्यौँ हामी। हाम्रो चाहिँ के अरे पुँजीगत खर्च कति किन घट्दै गइरहेछ? सुशासन कायम नभएर होइन। राजस्व किन घटिरहेछ? सुशासन कायम गर्न नसकेर होइन। यस्ता चाहिँ समस्याहरू, त्यस कारणले यस्ता ऐन कानुनहरूलाई चाहिँ ऐनहरूलाई संशोधन गरेर शासन प्रणालीलाई कसरी चाहिँ प्रभावकारी बनाउने, कसरी जनमुखी बनाउने, कसरी चाँडोभन्दा चाँडो चाहिँ उनीहरूलाई सेवा दिने, न्याय दिने, त्यो चाहिँ हामीलाई अहिले चाहिँ एकदमै धेरै खड्कियो, एकदमै धेरै आवश्यक महसुस भएर यो अध्यादेश ल्याएको हो नि। यसमा चाहिँ यो चिज चाहिँ यो कानुन चाहिँ संशोधन गर्न जरुरी थिएन भनेर भन्न सक्नु भएको छ उहाँहरूले, सक्नु भएन। के के मान्यज्यूहरूले त यो संविधान यो चाहिँ के अरे कानुन राम्रै भए पनि अब गलत बाटोबाट छिरेको हुनाले यो गलत हो, यसलाई समर्थन गर्न सकिएन भन्नुभयो। राम्रो भन्नु त राम्रो त राम्रै देखाएर छ नि, तर यो राम्रो हो, त्यस कारणले यो चाहिँ तपाईँको हामी प्रतिपक्षी भएको हुनाले हामी यसलाई समर्थन गर्न नसक्ने भयौँ, हामीले व्हिप लागेको छ भनिदिएपछि काफी भइहाल्यो क्या, अरू धेरै कुरा गर्नै परेन। तर यहाँ अनेक कोणबाट चाहिँ विभिन्न कुराहरू चाहिँ राखेर जसरी कुराहरू भएको छ, कुरा डिरेल गरेर असान्दर्भिक कुराहरू उठाएर आफ्नो मनमा जे जे कुरा लागिरहेको छ त्यो कुरा उठाएर यो संसदको गरिमालाई घटाउने काम चाहिँ नगरिदिनु लागि म सम्पूर्ण मानिस सदस्यलाई अनुरोध गर्न चाहन्छु। त्यसैले म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ एक दुईवटा मात्रै उदाहरण भन्छु मैले। जस्तो बिमा संस्थानमा चाहिँ कुनै कार्यकारी निर्देशक खाली भयो, त्यस्तो चाहिँ तपाईँको के अरे दिनदिनै 24 घन्टा चाहिँ सेवा प्रवाह गर्नुपर्ने त्यो ठाउँको कुनै कार्यकारी निर्देशक कुनै कारणले त्यो पद रिक्त भयो भने, त्यहाँ ग्याप भयो भने त्यसले चाहिँ हाम्रो चाहिँ सुशासनमा या चाहिँ हाम्रो सार्वजनिक सेवा प्रवाहमा गम्भीर असर पर्छै पर्दैन, जनतालाई पिर मर्का पर्छै पर्दैन। त्यसको त्यो चिज चाहिँ 24 घन्टा एक सेकेन्ड 24 मिनट 24 सेकेन्ड पनि खाली हुनु हुँदैन भन्ने कुरा र त्यसको लागि चाहिँ तत्काल चाहिँ कार्यवाहकको चाहिँ प्रबन्ध गर्ने कुरा पनि यो अलोकतान्त्रिक हुन्छ। सानो कुरा मात्रै गरेको मैले, धेरै ठुलो कुरा गरेको छैन। अनि तपाईँको के अरे स्थानीय तहमा चाहिँ रिक्त भयो, पदपूर्ति तत्काल चाहिँ गर्न नसकिने, तत्कालै चुनाव हुँदैन, 6 महिनापछि चुनाव गर्नुपर्ने हुन्छ। 6 महिनासम्म जनताहरू चाहिँ हाम्रो त्यहाँ अध्यक्ष उपाध्यक्ष या प्रमुख उपप्रमुख छैन भनेर या वडा अध्यक्ष छैन भनेर रोएर बस्न मिल्छ? त्यस्तो चाहिँ शासन चलाउन मिल्छ हामीले? त्यसको प्रबन्ध गर्नु परेन। एक दिन पनि भ्याकेन्ट राख्नु भएन, भ्याकेन्ट राख्नु भएन त्यहाँ। त्यसको लागि पनि प्रबन्ध गऱ्यौँ हामीले, कानुनमै रहन्छ त्यो कानुनको चाहिँ थप चाहिँ व्यवस्था गरेर त्यो गरेका छौँ हामीले। त्यसको पनि यहाँ केही न केही विरोध आइराखेको छ। अनि हामी सबैले बुझ्नुपर्ने कुरा होला, यो गैर आवासीय नेपालीहरूको चाहिँ बारेमा धेरै कुरा उठेको छ। म के भन्न चाहन्छु भनेदेखि गैर आवासीय नेपालीलाई विशेष चाहिँ के अरे गैर आवासीय नागरिकताको प्रमाणपत्र दिने भनेर किन भनेको, किन विशेष दिने भनेको, किन तपाईँ हामीले पाउने जस्तो नपाएको उनीहरूले? यस कारणले कि उनीहरू विदेशको नागरिक भइसके, नेपाली नागरिकता त्यागिसके। त्यस कारणले गर्दाखेरि नेपाली ओरिजिनको भएको हुनाले उनीहरूसँग हाम्रो इमोसनल चाहिँ कन्ट्याक्ट चाहिँ हामीले चाहिँ राख्नुपर्ने भए हुनाले, राख्नुपर्छ भन्ने हामीलाई लाग्यो हुनाले र उनीहरूको चाहिँ ज्ञान सिप या पुँजी नेपालको चाहिँ विकासमा चाहिँ लगानी गर्ने परिस्थिति बनोस् भनेर, हाम्रो पर्यटन प्रवर्धन गरोस् भनेर हामीले के भनेका थियौँ, कुनै चाहिँ अहिले चाहिँ हाम्रो यहाँ एनआरएन गैर आवासीय नागरिकता प्राप्त गरेको भए पनि त्यो त अमेरिकन नागरिक हो खासमा। अनि अमेरिकाबाट नेपाल आउँदाखेरि उसले भिसा लिएर आउँछ आउँदैन? हामीले चाहिँ के अरे पर्दैन भने उसको देशले त आफ्नो चाहिँ देशको नागरिक कुनै मुलुकमा जाँदाखेरि आफ्नो चाहिँ पूर्ववर्ती मुलुक हो कि कुन चाहिँ जाँदाखेरि त्यहाँनिर चाहिँ उनीहरूले भिसा लगाउँछ लगाउँदैन। अनि त्यो लगाउँदाखेरि अहिले युकेबाट आउने मान्छेहरू धेरै एक महिनाभन्दा बढी लिएर आउँदैन, 28 दिनभन्दा बढी लिएर आउँदैन।
युकेमा बस्ने हाम्रो गैर आवासीय चाहिँ नागरिकता प्राप्त व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ त्यो सुविधा दिने कि नदिने, उनीहरूलाई चाहिँ सजिलैसँग चाहिँ यहाँ आउन दिने, सजिलैसँग भने जे प्रबन्ध गरेर विशेष प्रबन्ध गरेका छौँ, त्यो चाहिँ के को अपव्याख्या भएको यसो भन्नुहोस् त। कि त भन्नु पऱ्यो तिनीहरू हाम्रै देशका नागरिक हुन्, हाम्रो देशको पासपोर्ट होल्डर हुन्, त्यसैलाई के को भिसा चाहियो भनेर भन्न सक्नु भएको छ तपाईँहरूले? अनि यस्तो चाहिँ के अरे चिजमा यो चाहिँ व्यवहारिक यस्तो चाहिँ तपाईँको दुनियाँलाई चाहिँ प्रवर्धन, यो पर्यटन प्रवर्धनदेखि लिएर सुशासन कायम गर्ने कुरामा या उनीहरूको चाहिँ समस्याहरू समाधान गर्ने कुरामा ती गैर आवासीय नेपालीहरूको चाहिँ परिवारजनलाई पनि हामीले जे चाहिँ तपाईँको मल्टिपल भिसा दिने व्यवस्था गरेका छौँ, 10 वर्षसम्म चाहिँ भिसा शुल्क नलाग्ने व्यवस्था गरेका छौँ। यसले चाहिँ तपाईँको उनीहरूको आवजात बढ्दै जाला र हाम्रो देशमा चाहिँ उनीहरूसँग हाम्रो चाहिँ सम्बन्ध इमोसनल चाहिँ एट्याचमेन्ट चाहिँ अझ बढ्दै जाला, उनीहरूको यहाँ लगानी चाहिँ गर्ला, या उनीहरूले चाहिँ अरू चाहिँ के अरे पर्यटनमा चाहिँ यहाँ आउने जाने धेरै होला, खाने होला, यहीँ बस्ने होला, यहीँ के अरे हिँड्ने होला, घुमफिर यहीँ गर्ने होला, त्यो हाम्रो पर्यटनको प्रवर्धन हुन्छ। नेपालको चाहिँ समृद्धिको लागि त्यसको चाहिँ योगदान चाहिँ हामीले त्यसरी लिनुपर्छ भनेर यो प्रबन्ध गर्ने कुरा कहीँ गलत छ? के भनेको थियो उहाँहरूले त्यो यसबारेमा? त्यस कारणले म भन्न चाहन्छु र हामीले भन्यौँ यो सबै गैर आवासीय नेपालीहरूको चाहिँ यो भिसाको मल्टिपल भिसाको प्रबन्ध गरेर भिसा शुल्कलाई मिना गरेर या चाहिँ भिसा शुल्क निःशुल्क गरेर ल्याउँदाखेरि हामीले पैसा खान खोजे हो, हामीले चोर भन्ने तपाईँहरूले। एउटा नागरिकले चाहिँ तपाईँको महिनौ दिन वर्षौँ दिन भइसक्यो नागरिकता नपाउने कुरा या चाहिँ नागरिक कुनै के अरे जिल्ला प्रशासन कार्यालयबाट कुनै कुरा नपाउने कुरा या कुनै अदालतबाट कुनै विभागबाट चाहिँ न्याय नपाउने कुरा, समस्याहरू चाङ लगाएर बस्ने कुरा, वर्षौँ वर्ष कुर्नुपर्ने कुरा, जनताले दुःख पाइरहेको कुरालाई समाधान गर्नको लागि 7 दिनभित्र तिनीहरूले चाहिँ त्यो के अरे समस्या तिम्रो टेबलमा आएको समस्या माग समाधान गर, त्यो माग पुरा गर भन्ने कुरा हामीले लुट्न खोजेको हो यो मुलुक? त्यस्तो होइन होला नि त। त्यो चाहिँ आवश्यकता छैन भने छैन भन्नुहोस्, चाङ लागेको छ भने लागेको छैन भन्नुहोस्। अघि चाहिँ हाम्रो मान्यज्यूले पनि भन्नुभयो, एकजना मान्यज्यूले पनि, हामीले के भनेका छौँ, हाम्रो सबै कुराहरू चाहिँ पावर सेन्टर चाहिँ क्याबिनेटमा मात्रै सेन्टर गर्दाखेरि समस्याहरूको चाङ लाग्यो। मिनिस्टरियल लेभलमा चाहिँ तपाईँको के अरे सम्पन्न गर्ने एउटा मन्त्रीले चाहिँ सम्पन्न गर्न सक्ने, सम्पादन गर्न सक्ने काम पनि क्याबिनेटमा जाँदाखेरि महिनौ महिनौ चाहिँ दिनसम्म चाहिँ तपाईँको त्यहीँ थुप्रिने भयो, चाङ लाग्ने भयो, सेवा प्रवाहमा चाहिँ समस्या पर्यो, सुशासनमा चाहिँ प्रभाव पर्यो। अनि हामीले के भन्यौँ, त्यस कारणले हामीले चाहिँ नेपालको तीनवटा कुरा बाहेक मन्त्री परिषदले कार्य सम्पादन गर्ने विषयहरू भनेर तोकिएका, कानुनले तोकिएका कुराहरू, संविधानले तोकिएका कुराहरू या चाहिँ सरकारको विरुद्धमा चाहिँ पुनरावेदन लाग्ने भनेर चाहिँ भनिएका विषयहरू या चाहिँ तपाईँको के अरे नेपाल सरकारले आफैले चाहिँ के अरे गर्नुपर्ने कामहरू भनेर चाहिँ संविधानमै तोकिएका कुराहरू बाहेक अरू कुरा सबै किन त्यहाँ किन पावर किन सेन्टर गर्ने, पावर डिसेन्ट्रलाइज गर्नु पर्यो। पावर डिसेन्ट्रलाइज गर्दाखेरि, डिभोल्युसन गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो मन्त्रालयमा गर्नु, मन्त्रीसँग गर्नु पर्यो र कतिपय कुराहरू के अरे मन्त्रालयमा कर्मचारीहरूको सरोफरोको कुरा होला, केही सानो सानो प्रबन्धको कुरा होला, त्यो पनि क्याबिनेटले किन गर्ने, त्यो मन्त्रीले पनि किन गर्ने, मन्त्रीले सचिवलाई दिँदाखेरि त्यो प्रभावकारी हुनसक्छ, चाँडै डेलिभरी हुनसक्छ भनेर चाहिँ हामीले पावर डिभोल्युसनको कुरा, पावर चाहिँ डिसेन्ट्रलाइजेसनको कुरा गर्ने कुरा अनडेमोक्रेटिक कुरा हुन्छ, अलोकतान्त्रिक कुरा हुन्छ। यो यही सबै चिजलाई व्यवस्थापन गर्न चाहिँ हामीले यो विधेयक ल्याएको हो। त्यस कारणले म सबैलाई चाहिँ के अनुरोध गर्न, सबै मान्य चाहिँ सदस्यहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ सत्ता पक्ष त यहाँ चाहिँ कहिले कोही बसिराखेको छ, त्यहाँ कहिले कोही बसिराखेको छ, यो त अलपल भइरहेछ नि। आज चाहिँ जे चाहिँ जुन ठाउँमा बसिरहेको छ त्यो ठाउँमा मात्रै सधैँ नहेर्ने, जेनरल कुरा हेर्ने। हामीले सत्ता पक्षको भूमिका, प्रतिपक्षको भूमिका सबैको चाहिँ राज्य सञ्चालन गर्ने हो, राज्यमा सुशासन कायम गर्ने हो। हामी सबैले यस्तो राम्रो काममा चाहिँ सबैको योगदान हुनुपर्छ, कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुरा सोचेर चाहिँ बहस छलफल गरिदियो भने त्यो चाहिँ राज्यलाई, सरकारलाई चाहिँ धेरै त्यो चिजहरू ग्रहण गर्नको लागि, प्रतिपक्षले भनेको पनि ग्रहण गर्नको लागि चाहिँ योग्य चाहिँ ढङ्गले चाहिँ अभिव्यक्ति भयो भने यो चाहिँ विधेयक या चाहिँ यो आज उठेको कुराहरू, यो विधेयक पास भयो भने यसले यो कार्यान्वयनमा जाँदाखेरि यसले पार्ने प्रभावहरू हामी सबैको अनरसिप हुन्छ नि, सबैको अनरसिप लिने कुरा चाहिँ गर्नु परेन। हामीले त्यस्तो गरेका छैनौँ। त्यस कारणले मान्यज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले सबै कुराहरू चाहिँ निरपेक्ष भएर बोल्ने होइन, सापेक्ष विषयको सापेक्षमा बोल्ने हो, त्यसरी बोलिदिनु होला। त्यसरी सबैको कन्ट्रिब्युसन कुनै न कुनै रूपमा प्रतिपक्षहरूको चाहिँ आलोचना, रचनात्मक आलोचनाको माध्यमबाट चाहिँ योगदान रहोस्, सत्ता पक्षको यस कुराको चाहिँ तपाईँको रचनात्मक समर्थन भन्छु मैले, फेरि रचनात्मक समर्थनबाट यसको चाहिँ यसमा चाहिँ योगदान रहोस्।
ताकि यो चाहिँ हाम्रो विधेयकहरू धेरै राम्रो बनोस्। त्यो लङ चाहिँ लामो प्रश्न दफाफार छलफल हुँदैमा त्यो त्यहाँ चाहिँ सबै बत्तीसै लक्षण युक्त हुन्छ भन्ने, दफाफार छलफलमा जाँदाखेरिमा त्यो उपयुक्त हुन्छ भने दफाफार छलफलको कारणले गर्दाखेरि आज संसदमा गएर कति धेरै के अरे त्यहाँ चाहिँ चाङ लाएर बसिरहेछ। हाम्रो चाहिँ आज चाहिँ प्रदेशहरूले चाहिँ स्थानीय तहले चाहिँ त्यत्रो चाहिँ माग गरिरहेछ, समस्या भनिरहेछ मुख्यमन्त्रीज्यूहरू सबैले, प्रदेश सरकारहरूले। हामीले निजामती विधेयक चाहिँ किन पास गर्न नसकेको आजसम्म? आजसम्म चाहिँ हामीले चाहिँ त्यो शिक्षा चाहिँ माध्यमिक शिक्षा विधेयक किन पास गर्न नसकेको? सकेका छौँ हामीले। अनि यो तत्काल चाहिँ आवश्यक पर्ने यी चाहिँ चिजहरू चाहिँ भोलि चाहिँ दफाफार छलफल गरेर त्यसो गरेर 3 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि पास गरौँ भनेर आजको समस्या समाधान हुन्छ? त्यही नमुना देखेर चाहिँ हामीले यो चाहिँ के अरे यो सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहको लागि केही नेपाल ऐनमा संशोधन गर्ने यो विधेयक चाहिँ प्रतिस्थापन विधेयक चाहिँ हामीले ल्याएका छौँ।